के?
होइन, कसरी झर्किँदो रहेछ है यहाँ आयो खुरुका। बुढी आमै के भन्ने हो? जा त त्यहाँ निर्मललाई खजौरी आमाले यहाँ बत्ती काट्न बोलाएको हुन्छ त।
सक्दिनँ म। अब तिमी भाकल गर्ने, धर्म गर्ने, बाती चाहिँ अरूलाई काट्न लगाएर हुन्छ? तिमी आफै भन्न जाऊ।
ए प्रभु, होइन यसलाई यस आमाले कुन दिन पाइन्छ यसले? जे कुराहरू छैन भन्छ, जन्मिँदै उल्टो जन्मिएको के हो मरो। अब आफै जानु पर्यो नि।
ओहो, यो फतौरी आमै त यतै पो आउँदै रहेछिन्, के गर्ने?
निर्मली, कता छ त?
होइन घटना भाइ।
बुहारी
के गरिरहेको?
सुने मान्छे।
ओहो, फतौरी आमै पो।
अच्छा होइन, यो गाउँको मान्छे किन यसरी मसा भाग्यो होला नि? ठिकै छ, अब अरू भाइ चौसी देख्छ नि त। चौसरी, या चौसरी, ल चार्जो पनि आएर मरेको चाहिँ ल, मैले काँचै मुन्टेको होला चाहिँ त्यो।
यति नगरी त सुखै पाइन। होइन, सताउन पनि कति सताउन सकेको। यो फतौरीको पिरले 4 किलो घटिसके।
4 किलो त अलि होइन रे, गफ नजाने। ल आइज यहाँ बाती काट्नु सघाएको छ मलाई।
अलिकति तिम्रो लचकता पुगेन क्या नानु, लचकता पुगेन क्या। अब मिस स्वास्नी प्रतियोगितामा भाग लिने भएपछि अलिकति लचकता त चाहियो नि। यो क्याटवाक भने चाहिँ सिधा हिँडेर हुँदैन क्या, जति सक्दो बाङ्गो हिँड्नुपर्छ। बुझ्यो? जति सक्दो बाङ्गो हिँड्नुलाई चाहिँ क्याटवाक भन्छ। ल एकताल हेरौँ त तिम्रो। ल त सकिहाल्यो नि हौ, सकिहाल्यो। त्यो सिनेमामा हिरोनीहरूले मुन्टो यसरी ढुइक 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 गरेर तिनचोटि यता फर्काउँछन् नि, त्यसरी हाँसेर एकताल मुन्टो फर्काउँदा आमा ठ्याक्कै चिम्पान्जी भन्छु एउटाले, त्यस्तै छ।
के रे?
के भन्छ, एकदमै फर्स्ट क्लास देखा छ। अब यसरी तिमीले क्याटवाक गर्यौ भने हेर्ने मान्छे पनि 3 दिनसम्म बेहोस हुन्छ हौ काठे।
के कुरा गरे होला बुढाले? यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जमानी भएकी मान्छे त्यसै बेहोस त हुने भइहाल्यो नि। मैले जित्छु होला त बुढा?
जित्ने कुरा गर्छिन् अप्सरा पनि, जित्ने होइन तिमीले कन्फर्मै जित्यौ हेर अप्सरा, कन्फर्मै जित्यौ। मलाई अलिकति चाहिँ के डर छ भने यो मिस स्वास्नी प्रतियोगिताको जज गर्ने निर्णायक हुन्छ नि, तिमीलाई देखेर तर्सेर भाग्ने पो हो कि भन्ने चाहिँ अलिकति डर छ मलाई।
के भन्यौ रे? मलाई जिस्क्याएको तिमीले?
अरे आमा,
मलाई हेपेर बोल्दैछौ कि क्या?
त्यसो होइन नानु, त्यसो होइन, तिमी त मेरो यहाँ बसेकी मान्छे बुझ्यौ, यहाँ बसेकी मान्छे, यहाँ बसेकी मान्छेलाई मैले जिस्काउँछु होला। हेर तिमी त मेरो मुटु हौ बाबा, मेरो धड्कन हौ, मेरो प्राण हौ।
मलाई चेप्रे घस्नु पर्दैन, स्वाङ पार्नु पर्दैन, मलाई हेपेर बोलेको।
म त यो श्वास निकै किचकिचे कुन बेला झुन्डेर मर्छु होला हौ गाँठे।
यो ज्वरोले पनि मलाई कति सतायो। हेर जिउ हल्लिएको। अब यो स्याउ खाउँ भने पनि चिसो गाडी नि होला, नखाउँ भने तागतै छैन। तातबाटै तताएर ठिक्क पारेको थिएँ, ल्याउनै बिर्सेछु फेरि। आइया ल हेर यहाँ। ए डाका, तैँले के गरे यो?
देख्न भएन फलफुल खाएर आफ्नो कि दिनै पछि फलफुल नखाइकन हुँदै हुँदैन क्या काजी साहब। सानैदेखि के बानी लाग्यो के बानी लाग्यो। स्याउ चाहिँ साह्रै मिठो रहेछ काजी साहब। अब यहाँ काजी साहबको अगाडि मैले खाइरहँदाखेरि चोखा लाउनु होला भन्ने डर भयो मलाई। यो बाँकी चाहिँ म उतै घरै गएर खान्छु है।
डाका, यो डाकालाई कानले पनि टपक्क टिपेर किन लान नसके होला? हेर, बिरामी भएर कमजोर भएँ, ढल्न लाग्यो भनेर फलफुल खान लाग्यो, त्यो पनि टिपेर लग्यो। यो त पूर्वजन्मको साउ नै रहेछ कि क्या हो मेरो? ओहो, ल हेर, ज्वरो घटेर ठिक्क भइसकेको थियो, यसैले गर्दाखेरि ज्वरै बढी गयो नि। लौ न, अब के खानु मैले? भित्र दुध तताएर राखेको छु, त्यही खानु पर्यो। ओहो, अरे
ए दर्शन है काजी, होइन दुध त कति खल्लो हो, मुखै बिग्रियो, कस कहाँबाट लिएर आएको?
अब त म देखाइहाल्छु नि। आमाजु, ए आमाजु,
के भो के
मलाई भात खोइ। त्यत्रो घाँसाबारी बोकेर भोकाएर आएकी बुहारीलाई भात नराखी आफू मात्रै खाने, अहिले बवाल गरिदिन्छु नि यहाँ।
के का बवाल? महारानी अब घाँस काट्न जानुभएको भन्ने कुरो हो, हामीलाई जानकारीमा आएन। अब गाउँ डुल्न जानुभयो होला भन्ठानेर भात बसालिन। के आँखा तर्या नि, भोक लागे भित्र गएर बनाएर खाए भइहाल्यो नि।
ए मेरै घरमा भत्ता लाएर बसेर मलाई नै थर्काउने?
थर्काउँछु ल, थर्काउँछु। के गर्छेस्?
के गर्छेस् रे? पह तिमीलाई, पह, यो चाहिँ गरिदिरहेको छु म।
ए ना ना ना,
मलाई थर्काएकी होइनौ तिमीलाई त।
नानै नानै,
आइया,
कसले हाने यो? कसले हानेको?
के कराउँछौ नि, तिम्रै छोरीले हाने।
ए यसले पो हाने कि मलाई? अब देख्छे।
होइन, फागु पूर्णिमा हो कि के हो?
गुहार गुहार, आमा छोरी मिलेर मलाई आक्रमण गरे। गुहार गुहार।
असै साहब, असै साहब, आज राति 1:43 जाँदा मैले हरिकै सपना देखेँ। असै साहब, हरिकै सपना देखेँ।
फेरि पुलिसले नराम्रो गरेर सपना देख्नुभयो कि के हो?
असै साहब पनि जहिले यो खड्काजीले पुलिसको मात्रै सपना देख्छ होला, अहिले त यो खड्काजी त सपना मास्टर भइसक्नु भयो। सपना मास्टर। आजको सपना त हरिकै छ, हरिकै छ। कस्तो सपना भने नि असै साहब, एउटा अद्वैसे भन्न पनि कस्तो हुन्छ भने नि, एउटा अद्वैसे आइभएर मेरो इलु इलुको चक्करको बारेको सपना हो क्या, इलु इलुको चक्करको बारेको सपना।
यो उमेरमा पनि इलु इलुको।
अब के गर्नु
ल सुनाउ न, सुनाउ।
खड्काजी अस्याम नमस्कार।
नमस्कार।
म पनि सुन्न पऱ्यो नि यसो सपना त।
यस्तो यो इलु इलुको सपना केटाकेटीले सुन्नु हुँदैन क्या, केटाकेटीलाई सुनाउन मिल्दैन हेर्नुहोस् है।
तेरि कहाँ केटाकेटी भनिरहनु भयो, गाउँतिर सबैले गनाइसक्यो भन्छन्।
अब बोको त जहाँसुकै गनाइहाल्छ नि, अब मल्लीजीलाई पनि सुनाउनु पर्यो होइन। यो मेरो जुत्ता भन्दा यो खुट्टो यता हालिदिनुहोस् त,
अनेक छ। ल
अलिक स्टाइलले दिनुपर्छ क्या। अब सपना चाहिँ कस्तो भन्दाखेरि म चाहिँ टक्कसँगले लेदरको ज्याकेट, कालो चस्मा लाएर चाहिँ घरबाट चाहिँ जिल्ला भ्रमणका लागि निस्केँ हेर्नुहोस् है।
हजुर हजुर।
जिल्ला भ्रमणका लागि निस्केँ, बिच बाटोमा एकान्त ठाउँमा एउटा चौतारो हेर्नुहोस् है। चौतारोमा त एक्लै बसिरहेकी एकजना वान पिस अद्वैसे आइमाई बुझ्नुभयो, अद्वैसे आइमाई। ए भगवान्, अब के गर्ने होला भनेर यताउता हेरेँ, अनि त्यस पछाडि यसरी पेट पेट गरेँ, मरेँ हेरिनँ। अनि त्यस पछाडि स्वाइया सुसेलाबाटै के थिएँ, के सुसेलिरहेको हो, सिधै आयो भइगयो नि। अरे हेर्नुहोस् है,
अनि
आयो भइगयो नि मान्छे, यही हो मौका, बोलाएपछि जाने गरौँ भनेर झ्याप्पैसँगले गएँ। हेर्नुहोस् है, छेउमै बस्नु न मान्छे, झ्याप्पै गएर छेउमै बसेँ। अनि हेर्नुहोस् खड्काजी, तपाईँको त म लास्टै फ्यान हो। तपाईँ त दोस्रो नारायण गोपाल, दोस्रो नारायण गोपाल त्यत्तिकै भएको होइन। तपाईँलाई देखेपछि त मलाई त के भयो भयो खड्काजी, एक मिनट तपाईँको हात यता ल्याउनु त भने मैले झ्याप्पै हात दिएँ। मेरो हात समाउने बित्तिकै त म त के भएछु भएछु, 120को धड्का लागिहाल्यो मलाई त। अनि मेरो हात समातेर त्यसले यसरी यसरी यस्तो अरे म त के भयो भयो हो मैले।
अनि अनि अनि
अनि मैले पनि यही हो मौका भनेर त्यसको हात गरौँ गरौँ भनेर हात समातेर यस्तो मात्रै के गरेको थिएँ, अप्सरा पड्केले चराक्कै चिमटिदिएँ, फुट्टै बिउज्यो म त। यस्तो खालको सपना देखेँ मैले, केही बिराएँ।
छैन छैन, केही बिराएन।
काजी साहब, तपाईँले हाम्रा बालाई देख्नुभयो?
तेरो बाउ र भाइको कुरा नगर यहाँ। तेरो बाउ र भाइ एउटै ट्याङ्का रहेछन्। अघि मेरो घरा दुध चोरेर खान्जेल तेरो बाउ यहीँ थियो, टन्न खाएर डकार्दै पल्लो गाउँतिर मुन्टिरहेछ।